लौरी के को लौरी चाहियो त?
लौरी त हेर्नु त्यही पैँवाला लौरी छ नि त्यही।
एकछिन लुवा त्यो लौरी त त्यो माइलुवाको
लौरी भयो नि पैँको लौरी त्यो अघिको लौरी नि हुन्छ कि अघिल्लो भिचेरी
पछि लाउने यो त हजुरको अहिलेलाई हामीले
कोटेश्वर महादेवाय स्वामीनाथाय स्वा बागेश्वरी स्वा ज्ञाताश्वराय स्वा चण्डेश्वराय स्वा बुढानीलकण्ठाय
र सम्पूर्ण कर्ता परिवारहरू शीघ्रातिशीघ्र प्राङ्गणमा पाल्नुहोला। अब हामी केही संक्षेपमा भागवतको सारलाई पनि श्रवण गर्नेछौँ र श्रीमद् भागवत लगाएर हाम्रा पितृहरू कसरी तर्छन् र श्रीमद् भागवतको सामर्थ्य, श्रीमद् भागवतले हामीलाई, श्रीमद् भागवत लगाउनाले हामीलाई कस्तो पुण्य फल प्राप्ति हुन्छ भन्ने कुरो अब हामी केही क्षणमा श्रीमद् भागवतको सारलाई श्रवण गर्नेछौँ। सम्पूर्ण भक्तजनहरू यस प्राङ्गणमा पालेर श्रीमद् भागवतको सारलाई श्रवण गरेर आफ्नो जीवनलाई पनि धन्य धन्य बनाउनुहोला। बोलो भागवत भगवानको, लक्ष्मी नारायण भगवानको, यज्ञ नारायण भगवानको। ल यो खानु पर्यो, यो खानु। पापम देहि तिष्ठति मामके। सबैलाई बोलाएर आउनुहोस् ल एकछिन। हो, ल। ओम नमो भगवते वासुदेवाय। कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णस्त्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतमानसराजहंस प्राणप्रयाण समये कफवातपित्तैकण्ठ।
त्यहाँ प्रसादहरू राख्नुभयो। प्रसाद
बोरामा खनाइदिनु। यही छ नि, यही युमा छ नि, यही हालिदिनु नि।
ल बाबु यता आउनु है। अनि बाबुको मम्मी कता हुनुहुन्छ? हुन्छ हुन्छ।
मम्मी खै कि?
अनि थालमा हो कि नाङ्लोमा त जाने?
जाउँ।
एउटा बनाएर हेर्छ।
नाङ्लोमा गराएको कि हामीले नाङ्लोमा।
सबैको अगाडि म
त्यो सम्झना गर्नलाई गमला मारेको थिएँ कि।
ज्ञान आर्जन गरेर आउँछु है बाबुले भन्यो।
ए
मम्मीले के भन्नु फेरि
ठुलो भन्नु।
भन न बाबु,
अन्त नि गमला त मैले पनि त्यस्तै माने के, अहिले नाङ्ला झैँ गरियो
सहज हुन्छ भन्ने तरिकाले मैले त्यति बेला आज तिमीलाई
अहिले पछि मिल्छ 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 केही भएन। हो एउटा बनाएर आइहाल्छ।
त्यो मेरो काखमा तिमीलाई हेरेर बस्नु
यो सानो यहाँ छन् धेरै ल। ल त ल त्यहाँ मिल्छ कि
भनेर मम्मीले भन्ने। अनि फेरि बाबुले के भन्ने, मैले
धेरै
म लाउरे भनेर भएन, म सबैभन्दा ठुलो पढाइ भएको भएर म पढ्न जाने हो, अन्त कतै त्यस्तो नराम्रो तरिकाले जाने होइन आमा। मलाई गुरुहरूले अघि नै भनिसक्नु छ, धेरै ज्ञानका कुराहरू गुरुहरूले दिनुभएको छ, त्यसो हुँदा म ज्ञान आर्जन गर्न जाने हुँ। हजुर ढुक्क भएर बस्नुहोस्, पछि बस्नुहोस्, म पछि हजुरलाई पाल्ने जिम्मा त मेरो छ नि, म हजुरको संरक्षण गर्छु मम्मी। मलाई आमा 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 हजुरले मलाई नरोक्नुहोस्, म धेरै ज्ञान लिएर आउँछु है भनेर भन्नु। तिमी त्यसो भन्छौ भने के भनौँ त, मलाई त अहिले भर्खर पठाउनु मन त थिएन। ठिकै छ, धेरै ज्ञान आर्जन गरेर तिमीले सोचेका राम्रा कुराहरू पुरा हुन्छ नि बाबु, तिमी धेरै ज्ञान आर्जन गरेर आऊ भनेर मम्मीले बिदा दिने। बाबु यसो बाहिर मामा चाहिँ
सम्झिने भयो केही केही कुरा भन्ने धराउँछ।
यहीँ छौ तिमी है, यहीँ छौ तिमी है, कान्छ यहीँ छौ तिमी है, यहाँ आउनु क्या।
बिचरा उहाँ हिँड्नै सकेको छैन बाबुले, उहाँ कहाँको भाग्ने।
छिर दौडिस्यो।
मामाले भन्नु छैन है, भन्नु छैन, बिहा त भन्नु
कान्छीको आमा क्या।
ल जेठे र कान्छीलाई यो त
आज हामी व्रतबन्धमा आएको नातिको होइन।
नातिको। ल
आज बिहान
ए उसले यो रिङ हराएर यति स्याड भएपछि भन्ने कुरो थाहा छैन है। एकछिन त खोइ माथि छोड्छ रहेछ।
कहाँ छोड्छ्यो नि?
पाँच हो क्या दिने।
दाइलाई सहयोग गरिदिनु बस्यो
सहयोग गर्नु बसेको।
यहाँ तयार भयो।
ल।